करियर पाथका साथमा जे shirt.
Hartford Education, a reliable education consultancy.
नमस्कार। कार्यक्रम करियर पाथ लिएर उपस्थित भएका छौँ। करियर पाथ कार्यक्रममा शिक्षा सम्बद्ध विषयका बारेमा उठान गर्दछौँ। वैदेशिक क्षेत्रमा विद्यार्थीहरूले कसरी करियर निर्माण गरिरहेका छन्, विशेष गरेर इक्यानका केन्द्रीय उपाध्यक्ष साथसाथै नेका राष्ट्रिय शैक्षिक परामर्श सङ्घका कोषाध्यक्षसँग आज हामीले वैदेशिक क्षेत्रमा करियर निर्माण गर्न के कस्तो अवस्था रहेको छ र स्वदेशमा करियर निर्माण गर्दै गर्दा के कस्ता चुनौतीहरू रहेका छन्, यो विषयसँग सम्बद्ध संवाद जोडेका छौँ। करियर महत्त्वपूर्ण विषय हो। करियर निर्माणका लागि विभिन्न संस्थाहरू अगाडि बढेको देखिरहेका छौँ, कन्सल्टेन्सीहरू पनि अगाडि बढिरहेका छन्, तर केही कन्सल्टेन्सीहरूले नियमभन्दा बाहिर रहेर पनि केही गतिविधिहरू अगाडि बढाएको हामीले देखिरहेका छौँ। स्वदेशमा र वैदेशिक क्षेत्रमा करियर निर्माण गर्नु समान छैन, असमान रहेको छ। यसलाई गहन रूपमा बोकेर अगाडि बढ्नुपर्दछ। वास्तवमै वैदेशिक क्षेत्रमा करियर निर्माण गर्न के कस्ता चुनौतीहरू रहेका छन्, अहिलेको विद्यार्थीहरूको मनोविज्ञान के कस्तो रहेको छ, अभिभावकले कसरी हेरिरहेका छन्, यो विषयसँग सम्बद्ध रहेर इकानका केन्द्रीय उपाध्यक्ष गीताञ्जली शर्मासँग हामीले संवाद गरेका छौँ। म्याम नमस्कार।
नमस्ते सर।
कन्सल्टेन्सी सञ्चालन गर्नुभएको छ, कन्सल्टेन्सीको छाता सङ्गठनको एउटा नेतृत्व तहमा पनि रहनुभएको छ।
हजुर।
वैदेशिक शिक्षा आर्जन गर्ने विषयलाई विद्यार्थीले कसरी लिएका छन्? अहिले विद्यार्थीले यहाँ इक्यानसँग सम्बद्ध रहनुभएको छ, जसको उपाध्यक्षका रूपमा पनि रहनुभएको छ, विद्यार्थीहरूले कुन रूपमा लिएको यहाँले महसुस गर्नुभएको छ?
अहिलेको यो 21st सेन्चुरीमा चाहिँ इन्टरनेसनल, अझ त्योभन्दा नि ग्लोबलाइज भइसकेको अवस्थामा होइन, इन्टरनेसनल डिग्री लिनु आवश्यक नै हो। किनकि मार्केटमा जाँदाखेरि हामीले जे पढ्छौँ मार्केटमा भोलि हामी जाँदा त्यो अनुसार हुँदैन। हामीले पढ्दाखेरि पनि एकाउन्टमा डेबिट एक थरी क्रेडिट एक थरी पढेको थियौँ, अहिले हाम्रो जीवनमा डिफ्रेन्ट तरिकाले लागु भएको छ भने हामीभन्दा धेरै एडभान्समा छ इन्टरनेसनल डिग्री होइन। त्यो हिसाबमा भोलि अहिलेका बच्चा नेपालमा मात्र बसेर काम गर्ने हुँदैन, अनलाइन बसेर इन्टरनेसनली काम गर्ने सिचुएसन आइसकेको छ भने त्यो डिग्री लिन आवश्यक नै छ डेफिनेटली।
भनेपछि यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ र यहाँ मात्रै होइन, वैदेशिक क्षेत्रमा पनि यी गतिविधिहरू अगाडि बढेका छन्।
हजुर हो, जसो बाहिरै भएको पनि कतिलाई चाहिँ नेपालसँग रिलेटेड ट्रेडिसनल इन्फर्मेसनहरू चाहिनेहरूले बाहिर बसेर लिइराखेको छ नि, त्यो नराम्रो छैन भने हाम्रो बच्चा चाहिँ विदेशमा गएर अथवा यहाँ बसेर अनलाइनमा इन्टरनेसनल डिग्री लिनु नराम्रो भन्न मिल्दैन कि यो त।
समयको माग हो, समय सापेक्ष गतिविधि अगाडि बढेको छ, यसलाई मूल्याङ्कन गर्नुपर्छ।
एक्ज्याक्टली, हजुर सही भन्नुभयो।
अब हाम्रा विद्यार्थी विश्वविद्यालयमा, विदेशी विश्वविद्यालयमा कतिको सफल देख्नुहुन्छ या असफल पनि हुन्
अहिले हामीले पठाएको स्टुडेन्टहरूमा चाहिँ एक्ज्याक्टली अहिले पठाएको स्टुडेन्टहरूमा हेर्ने हो भने हाम्रो नेपाली स्टुडेन्ट टप गरिरहेको अवस्था छ क्या।
अहिलेको अवस्थासम्म हेर्दा?
अनि इन्टरनेसनल स्टुडेन्ट एडमिसन डिपार्टमेन्टले नि नेपाली स्टुडेन्ट भनेपछि उनीहरूलाई लिने हेर्ने डकुमेन्ट वाइज एकाडेमिक वाइज सबै चिजले चाहिँ राम्रो मानिरहेको अवस्था छ। के कारणले भने गएको स्टुडेन्टहरूको उनीहरूले गरेको पर्फर्मेन्स राम्रो भएर नै हो। त्यो भएर अझ हामी त प्राउडली भन्छौँ कि हामीले धेरै टाइम हामीसँग त्यो बच्चा भएको हुँदैन, किनकि 12 या ब्याचलर सिधाएर आएको हुन्छ। हामीसँग 3 महिनादेखि 6 महिना, धेरै भयो म्याक्सिमम् 1 इयर कनेक्टमा भएको हुन्छ। तर उनीहरूलाई पनि हामी प्राउडली भनिरहेको छौँ कि हाम्रो बच्चा यसरी हामीबाट गएकोले राम्रो पर्फर्मेन्स गरेको छ भनेपछि त्यो बच्चाहरू त्यहाँ पुग्दाखेरि उनीहरूलाई पढाएको कलेज स्कुलका टिचरहरू झन् कति प्राउडली फिल गर्छन् होला।
त्यही त, अब हामीले यहाँबाट जुन किसिमको वातावरण उनलाई दिन सकेका छौँ अथवा यो किसिमको वातावरण त्यहाँ हुन्छ भनेर चाहिँ विद्यार्थीहरूलाई हामीले काउन्सिलिङ गरिरहेका हुन्छौँ, अभिभावकलाई पनि त्यस विषयमा हामीले सुसूचित गराउने प्रचेष्टा गरेका हुन्छौँ, तर त्यो अनुरूपको गतिविधि वैदेशिक क्षेत्रमा रहन्छ या रहँदैन अथवा विभिन्न किसिमका चुनौतीहरू पनि भोग्नु परिरहेको अवस्था रहन्छ।
राइट,
ती चुनौतीहरूलाई निराकरण गर्नका लागि कन्सल्टेन्सी सञ्चालकहरू कुन रूपमा अगाडि बढ्नुपर्छ होला?
धेरै राम्रो क्वेसन छ। हेर्नुहोस्, हाम्रो कन्ट्रीमा चाहिँ पब्लिक युनिभर्सिटी भन्दा प्राइभेट कलेजहरू राम्रो भन्ने प्यारेन्ट्सहरूको थट्समा छ नि त। तर इन्टरनेसनली हेर्ने हो भने चाहिँ प्राइभेट भन्दा पब्लिक युनिभर्सिटीहरू राम्रो के। प्राइभेट भनेको हामी जस्तो व्यक्तिले खोलेको हुन्छ, सर्टेन स्पेस लिएर सर्टेन उनीहरूको क्राइटेरियाहरू मिट गरेर खोलेको हुन्छ। तर युनिभर्सिटी ह्युजमा गभर्मेन्टले इन्फ्रास्ट्रक्चरदेखि लिएर हरेक कुरा दिएको हुन्छ होइन। अनि यहाँनिर प्राइभेटमा पढिरहेकोहरूको प्यारेन्ट्स र स्टुडेन्टको थट चाहिँ उता पनि प्राइभेटमा जाँदा राम्रो भन्ने हुन्छ। हुन त हामीलाई प्राइभेटमा पठाउँदा हामीलाई फाइदा छ, तर एज अ काउन्सिलर अथवा कुनै स्टुडेन्टसँग रिलेटेड भएको प्यारेन्ट्सको क्यारियर बन्दैछ नि त, त्यहाँनिर प्यारेन्ट्सको फाइनेन्स जाँदैछ, बच्चाको टाइम, एकाडेमिक सबै चिज जाँदैछ नि त। त्यो हिसाबमा चाहिँ हामी काउन्सिलरले चाहिँ बसेर त्यहाँनिर हामीलाई रिटर्न हुने फन्ड भन्दा पनि एउटा बच्चाको राम्रो क्यारियर बन्दैछ, उसलाई चाहिँ उसले खोजेको युनिभर्सिटीमा फर्स्ट प्रायोरिटी दिएर हामीले पठाउनुपर्छ भन्ने हामी जस्तो काउन्सिलरलाई त्यो ज्ञान हुनुपर्छ क्या।
के चाहिँ काउन्सिलरले अर्थलाई बढी प्राथमिकता दिएको देख्नुहुन्छ कि अहिलेको परिवेशमा हेर्नुपर्दा सेवालाई प्राथमिकता दिएको देखिन्छ?
यो चाहिँ दुई किसिमको छ।
हुन चाहिँ दुइटै बराबर हो भनेर भनिन्छ, तर अलिकति बढी अर्थलाई नै प्राथमिकता दिएर परामर्श दिने।
म चाहिँ दुइटै बराबर हुँदै होइन भन्छु, किनकि 20 वर्षको यो काउन्सिलरको एउटा जबको उसमा हेर्ने हो भने होइन, दुइटै बराबर होइन।
अनुभव।
पैसा भोलि पनि कमाउन सकिन्छ, तर आज एउटा बच्चालाई मलाई बेसी बेनिफिट हुन्छ भने मैले रङ इन्फर्मेसन दिएर रङ ठाउँमा पठाएँ भने त्यो बच्चाको क्यारियर जान्छ क्या, क्यारियरसँगै उसको प्यारेन्ट्सको पनि जोडेको छ नि त होइन। म त्यहाँनिर गलत भएँ।
बजार चाहिँ सिद्धान्त र व्यवहारमा एउटा एक छ कि छैन?
यही नै फरक छ कि लेडिज र जेन्ट्स काउन्सिलर हुनुमा, बुझ्नुभयो? हामी चाहिँ अलिकति भावुक भएर हामीलाई आज पैसा होइन, हामीलाई आज चाहिँ इज्जत चाहिएको छ र एउटा बच्चा जाँदैछ, त्यो बच्चा मेरै बच्चा बराबर हो, उसले चाहिँ राम्रो उता गएर एकाडेमिक लियोस् र फर्केर आएर चाहिँ उसको प्यारेन्ट्सलाई हेरोस्, राज्यमा एउटा राम्रो क्यान्डिडेट फर्केर आओस् भन्ने चाहन्छौँ कि। अब आज भर्खर 2-3 दिन खोलेर अथवा 1 वर्ष खोलेर धेरै कमाएर भोलि भाग्ने भन्ने कन्सल्ट्यान्ट पनि छ, तर त्यसलाई निगरानी चाहिँ गभर्मेन्टले गर्नु पऱ्यो कि।
त्यही त, विद्यार्थी पठाउने मात्रै कार्यमा हामी बढी चाहिँ दत्तचित्त भएको छ भन्ने किसिमको आवाज उठ्छ र करियरका बारेमा, उनीहरूको करियर, समग्र करियरका बारेमा जिम्मेवारी ग्रहण गर्ने कुरा पनि त रहन्छ होला नि।
त्यो हुनुहुन्न, त्यो हुनुहुन्न। यसमा अलिकति चाहिँ मैले अझ के थपेँ भने अहिलेको बच्चाहरू भनेको हिजो हामीले ब्याचलर सिद्धिँदा नि कम्प्युटर नदेखेको जमाना थियो नि त। आज रिसर्च गर्न, राइट, आज रिसर्च गर्न उहाँहरूले सक्नुहुन्छ नि त होइन।
आइटीसँग
आफूले हामीले दियौँ, तर घर गएर आफूले के खोजेको, कति फाइनेन्स लाग्छ, त्यो भोलि फर्केर आएर त्यो क्यारियर आफ्नोसँग मिल्छ मिल्दैन, नेपालमा युटिलाइज हुन्छ हुँदैन, युटिलाइज हुँदा कसरी हुन्छ भन्ने कुराहरू चाहिँ उहाँहरूले पनि रिसर्च गर्नु पऱ्यो क्या।
रिसर्च गर्न सक्यो।
त्यो चाहिँ 100%
कतिको त्यो अहिलेको विद्यार्थीमा त्यो ट्रेन्ड चाहिँ कतिको देख्नुहुन्छ छ?
छ, पहिला हेरिकन छ, धेरै छ। उहाँहरू आफै रिसर्च गरेर आउनुहुन्छ होइन। पहिला जस्तो मेरो प्यारेन्ट्सले पठाएको, मेरो चिने जानेको मान्छेको यो भन्नुहुन्न।
भनेपछि जिम्मेवारी अलिकति घट्यो हजुरहरूको।
अहिले होइन, त्यसलाई भन्न मिल्दैन घटेको, अझ हामी माथि जिम्मेवारी बढेको छ, किनभने उहाँहरू अलरेडी अपडेट भएर आएको हुनुहुन्छ। हामीले केही इन्फर्मेसन दिँदाखेरि हामी रङ भयो भने त स्टुडेन्ट फर्केर आउँदैन नि त। एउटा स्टुडेन्ट जानु भनेको 5वटा स्टुडेन्ट जानु हो क्या, 5वटा भनेको 100जना गर्दाखेरि 5000को हाराहारी जान्छ नि त। त्यो हामी चाहँदैनौँ कि घुमाउन। हामी उहाँहरू अपडेट भन्दा त्योभन्दा माथिल्लो लेभलमा हामी अपडेट हुनुपर्ने छ। त्यसको लागि एभ्री डे चाहिँ हामीले युनिभर्सिटीको इन्फर्मेसन के के आएको छ, इमिग्रेसनको के छ, एम्बेसीको के छ,
तर म्याम यहाँले भन्नुभयो रजिस्ट्रार कार्यालयमा दर्ता गर्ने र कहीँ एउटा सटर अथवा कुनै पनि एउटा चाहिँ बिल्डिङ चाहिँ भाडामा लिने र त्यसलाई स्वाभाविक रूपमा सञ्चालन गर्ने परिपाटी पनि त छ नि।
पकेट कन्सल्टेन्सी छ, त्यसलाई चाहिँ राज्यले निगरानी गर्नुपर्छ,
कस्तो व्यक्तिले कन्सल्टेन्सी सञ्चालन गर्ने, कुन कुन क्राइटेरिया मिट गरेकोले भन्ने किसिमको प्रावधान त छैन।
राज्यले त्यसलाई चाहिँ हेर्नुपर्छ। हेरिराख्नु भएको छ, भर्खर स्टार्ट भएको छ।
यहाँहरूका छाता सङ्गठनहरूले पनि त हेर्नुपर्छ होला नि त्यसलाई।
यस्तो छ, हाम्रो पनि सर्टेन क्राइटेरियाहरू छ, त्यो क्राइटेरिया मिट नभइकन हामीले मेम्बरसिप दिँदैनौँ होइन। एभ्री इयर रिन्यू गर्दाखेरि त्यो क्राइटेरिया मिट हुनैपर्छ, त्यो मिट नहुँदाखेरि हामीले दिँदैनौँ। तर पहिलो यो ऊ त राज्यको हो नि त दायित्व त, त्यसपछि हामी सेकेन्डरी हो नि त होइन।
विद्यार्थी असुरक्षित कन्सल्टेन्सीका कारणले छन् अथवा आफ्नो लहै लहैका कारणले छन्?
दुइटै छन्, लही लहीमा लाग्ने पनि छन्, लही लहीमा लाग्ने चाहिँ कस्तो छन्
कुनै साथी एउटा कन्ट्रीमा गयो भने म त्यहीँ जान्छु भन्ने मानसिकता, आफ्ना लागि त्यहाँ त्यो विषय छ या छैन, आफ्ना लागि उपयुक्त हो या होइन, आफ्नो पारिवारिक पृष्ठभूमि कस्तो छ, आर्थिक रूपमा आफ्नो अवस्था कस्तो छ, त्यो कुरा चाहिँ हेर्न सक्ने क्षमता छ।
त्यो, राइट, त्यो चाहिँ प्यारेन्ट्सले पनि बुझिदिनुपर्छ त्यो कुरामा चाहिँ होइन। मेरो छोरा, मेरो साथीको छोरा चाहिँ अस्ट्रेलिया गएको छ, मेरो छोरालाई नै अस्ट्रेलिया पठाउँछु भन्नु गलत हो क्या। पहिला छोराको के छ क्यापेबल, उसको इन्ट्रेस्ट छ कि छैन त्यहाँनिर जाने, फाइनेन्सियली पुग्छ कि पुग्दैन, गएर फर्केर आउँछ कि आउँदैन, आइसकेपछि उसले लिएको कोर्सलाई यहाँ युटिलाइज गर्न सक्छ कि सक्दैन, प्यारेन्ट्सले पनि हेर्नु पर्यो होइन। प्यारेन्ट्सले पैसा मात्र दिएर चाहिँ सबै काम हुँदैन। फर्स्ट जिम्मेवारी, सेकेन्ड स्टुडेन्ट हो, थर्ड हामी हो। हामी चाहिँ हो, हामी यस्तो ठाउँमा छौँ कि क्यारियर बनाउने ठाउँमा छौँ। हामीले पहिला चाहिँ फन्डलाई बेसी इम्पोर्टेन्ट दिएर उसको क्यारियरलाई अथवा उसको टाइमलाई वास्ता कन्सल्ट्यान्टकोमा पुग्यो भने डेफिनेटली उसको क्यारियरमा भोलि प्रब्लम हुनसक्छ।
अब यो छाता सङ्गठन कन्सल्टेन्सीहरूसँग सम्बद्ध रहेका छन्, यहाँहरू जस्तो नेतृत्व गर्नका लागि महिलाहरू फिमेलहरू पनि अग्रसर हुनुभएको छ, तर त्यति जति मात्रामा पुरुषहरू हुनुहुन्छ त्यति मात्रामा महिलाको उपस्थिति कम मात्रामा रहेको छ। राज्यको विधि विधान नीतिमा यति प्रतिशत चाहिँ महिला हुनुपर्छ भन्ने किसिमका आवाजहरू छन्। संविधानमा पनि त्यो कुराहरू उल्लेख गरिएको छ, शिक्षाको परिपाटीमा पनि यति हुनुपर्छ भनेको छ, सरकारी नियुक्तिका प्रक्रियाहरूमा पनि यो हुनुपर्छ भनेको छ।
छ।
तर यो प्रावधानमा कतिको समाविष्ट गर्न सकेको देख्नुहुन्छ र अथवा समाविष्ट गर्न नसकेको हो भने किन नसकेको होला?
यो हाम्रै इक्यानको पनि 28औँ वार्षिक उत्सव अस्ति मनायौँ होइन, त्यसमै पनि पहिलो लेडिज भाइटल पोस्टमा पुगेको म नै हो। अगाडि ट्राई गर्नुभयो, हामीले सकेनौँ। यस्तो छ, अब विधानले मागेको छ 33% अथवा सर्टेन प्रेसिडेन्ट हुँदा भाइस प्रेसिडेन्ट एउटा भिपी हुनुपर्ने अथवा भिपीहरू राइट त्यो हुन पर्ने छ नि त।
यहाँ त मेयर हुँदा उपमेयर चाहिँ
एकजना लेडिज भाइटल पोस्टमा प्रेसिडेन्ट या भाइस प्रेसिडेन्ट भनेर छ नि त। अझ पनि हाम्रो एसोसिएसनमा त्यो लागू भइसकेको छैन। विधान हाम्रो आफ्नै छ बनाउँदाखेरि होइन। अब हामीले लानुपर्छ भन्दाखेरि पनि त्यहाँनिर भोलि भोटिङ राइट्सको कुराहरू हुन्छ होइन। मासबाट यस भन्नु पर्यो, मासबाट यस नभनिदिने अवस्था छ। एक अर्को
क्यापेबल नभएर त पक्कै होइन होला।
क्यापेबल नभएको भए त 20 वर्षमा यो इन्डस्ट्रीमा हुँदैन थियो। आज खोलेर एक वर्ष कमाएर भोलि भाग्ने इन्डस्ट्री यही नै हो होइन।
फेरि 2-4 वर्ष आउने बित्तिकै पनि त एउटा नेतृत्व तहमा आएको पनि पाउँछौँ हामीले कतिपय व्यक्तिहरू त नारी न।
त्यति धेरै चाहिँ त्यति यो इन्डस्ट्रीमा चाहिँ अलिक गाह्रै भएको छ। म्यानहरू धेरै हुनुहुन्छ कि यहाँ होइन हाम्रो इन्डस्ट्रीमा। त्यो भएर पनि अब विधान चेन्ज गराउनु खोज्दाखेरि पनि हामीले सकेनौँ।
यो अन्यत्र
एउटा लेडिज दिनु भाइस प्रेसिडेन्ट भन्दा पनि हामीले सकेनौँ, कुनै बेला कुरा भएको हो यो होइन। अब इन फ्युचर
यो त समावेशिताको कुरा हो, इन्क्लुसिभको कुरा हो, सबैलाई समावेश गर्ने कुरा, राज्यको मूल अवधारणाभित्र घेराभित्र आएको मुद्दा हो। यसलाई त समावेश गरेर अथवा समावेश नगरिकन अगाडि बढ्न त यो शिक्षा क्षेत्र पनि त रहँदैन होला नि।
अब एउटा बाटो खुलेको छ, अब भोलि आउने नेतृत्व पनि अगाडि आउनु पर्यो होइन। त्यति सजिलो छैन हेर्नुहोस्, अफिस अनि एसोसिएसन, घर परिवार, सोसाइटी सबै चलाएर हिँड्न त्यति सजिलो छैन। यहाँ सबैको हात हुनुपर्छ, साथ हुनुपर्छ होइन। अगाडि आउने पनि अलिकति आँट गर्नुपर्छ, आउँदाखेरि फन्डहरू पनि जान्छ, फाइनेन्सियली पनि बर्डन हुन्छ। त्यो सबै म्यानेज गरेर आउने लेडिजहरूलाई एउटा बाटो खुलेको छ, अब बिस्तारै खुल्ला, राम्रै हुँदै जाला, त्यही नै।
पक्कै पनि नेतृत्व तहमा पनि पुग्नुहुन्छ भन्ने किसिमको हामीले आशा गरौँ।
हो, यस्तो हो, नभएको होइन होइन,
यहाँनिर कसैलाई पनि डिस्क्रिमिनेसन गर्न चाहिँ कुनै पनि आधारमा
नभएको होइन। जस्तो तिनजना प्रायः जसो हाम्रो एक्जिक्युटिभहरू हुन्छन् नै लेडिजहरू होइन, तर भाइटल पोस्टमा पुग्न चाहिँ अझै पनि गाह्रो भएको अवस्था हो। अब लेट्स चाहिँ इन फ्युचर, किनकि एक त हाम्रो यस्तो एकाडेमिक फिल्ड हो नि त यो त होइन, त्यो हिसाबमा पनि हामीले त्यो चाहिँ अझै गर्न सकेको छैन, किन हो I don't know.
अब इक्यानसँग सम्बद्ध विभिन्न झन्डै दर्जनौँ छाता सङ्गठनहरू रहनु भएको छ, विशेष वैदेशिक क्षेत्रसँग सम्बद्ध रहेर शिक्षाको विषयलाई लिएर। अब इक्यान किन र केका लागि र किन अरूभन्दा हामी फरक धारबाट उभिएका छौँ?
इक्यान आफैमा एउटा आफ्नो बोकेको इतिहास बोकेको हो होइन।
तपाईँहरूबाट पनि त टुट्ने र फुट्ने क्रम त रहेको छ त, फेरि
त्यो चाहिँ चेयर चाहिने मान्छेहरू भोलि फुटेर जानुहुन्छ होइन।
चोइटिने क्रम त छ,
हो, जसलाई चेयर चाहिन्छ उहाँहरू जानुहुन्छ, अब नचाहिनेहरू हामी त्यहीँ बस्छौँ। इक्यान के को लागि त, किन छुट्टै भन्ने क्वेसन्समा चाहिँ 28 वर्षको एउटा इतिहास बोकेको, 650 चाहन्छु मेम्बर भएको, एउटा छुट्टै अस्तित्व बोकेको होइन, डायलगको त्यो पनि ब्युरोक्रेसीसँग डायलगमा अगाडि भएको, स्टुडेन्टहरूको लागि चाहिँ एउटा सधैँ प्रब्लम आउँदाखेरि अगाडि उभिदिने प्यारेन्ट्सको हिसाबमा आफ्नो काउन्सिलरहरूलाई गलत काम गर्नु हुँदैन, राइट काम गर्नुपर्छ भन्ने एउटा सधैँ इन्फर्मेसन दिइराख्ने, गलत काम गर्नेलाई चाहिँ सस्पेन्ड गर्ने होइन, यस्ता सबै चिज। र अर्को चाहिँ कहिलेकाहीँ जाँदा नजाँदै पनि गलत हुन्छ नि त, त्यस्तो बेला पनि आफ्नो मेम्बरलाई प्रोटेक्ट गर्नुहुन्छ। तर प्रोटेक्ट गर्दाखेरि चाहिँ रङलाई साथ दिएर होइन कि रङलाई चाहिँ अब कसरी म्यानेज गरेर हुन्छ, कसरी दुवै पक्षलाई प्रब्लम नहुने किसिमले सपोर्ट गर्ने भएर इक्यान एउटा विश्वसनीय भएको हो कि। अनि सँगै चाहिँ अब नयाँ आउने जोसँग भिजन छ त्यस्तो लिडरहरूलाई चाहिँ सधैँ साथ दिइराख्नु भएको छ मेम्बरहरूले, त्यो भएर पनि अलिकति फरक छ यहाँनिर।
अरूभन्दा पृथक रूपमा चाहिँ उभिएको छ।
हो, यहाँनिर चाहिँ मेरो होइन कि राम्रो मान्छेलाई चाहिँ अगाडि लानुपर्छ, ताकि हामी हाम्रो इन्डस्ट्रीलाई राम्रो गर्न सकियोस् भन्ने सोच्नुहुन्छ कि म्यामहरूले, त्यसले पनि अलिक फरक छ।
भनेपछि वैदेशिक क्षेत्रको शिक्षाको विषयलाई बुलन्द रूपमा आवाज उठाउने र शिक्षाको मूल घेरामा ल्याउने प्रयत्नका साथ इक्यान अगाडि बढेको छ।
हजुर
अब यस बिचमा फेरि यहाँलाई जोड्न चाहिँ ई ग्लोबल एजुकेसन फाउन्डेसनको सिइओ पनि यहाँ रहनुभएको छ।
हजुर,
वास्तवमा अरू बिचमा अझ इक्यानभित्रमा पनि यो कसरी भिन्न रहेको छ, कसरी यहाँहरूले काउन्सिलिङ गर्नुभएको छ?
ओके। यो चाहिँ यही नामबाट चाहिँ मेरो दर्ता भएको 10-11 वर्ष भयो होइन, तर यो इन्डस्ट्रीमा म 20 वर्षदेखि छु। पहिला मैले पोखरामा नोबल इन्स्टिच्युट भन्ने चलाएँ, त्यसपछि काठमाडौँ आएर यो दर्ता गरेर चलाएँ। विगत 20 वर्षदेखि आजसम्म यो टाइमसम्म कहिले कन्ट्रोभर्सी नपरेको, कसैको केही प्रब्लम नभएको भनेपछि यहीबाट नै क्लियर हुन्छ नि त। म क्लिन चिट छु। मलाई आज कमाउनु होइन कि मलाई चाहिँ सस्टेनेबल होस् र कोही बच्चा मसँग आउँछ भने मैले उसको क्यारियर बनाउन सकौँ, मेरो दिमाग त्यति नै हुन्छ। जो बच्चा आउँछ मलाई मेरै बच्चा जस्तो लाग्छ कि, ताकि मैले कुनै पनि गलत गर्न नपरोस्, नगरियोस् भन्ने हिसाबले गरेको छु। त्यो भएर नै अलिकति पृथक छ। 20 वर्ष भनेको not a joke.
हस्, आफ्नो व्यस्त समय स्पेस 4K टेलिभिजनको करियर पाथ कार्यक्रमलाई समय दिनुभयो, नमस्कार।
Thank you so much for the time. Thank you.
त्यस्तै राष्ट्रिय शैक्षिक परामर्श सङ्घ नेकाका केन्द्रीय कोषाध्यक्ष सूर्य पोखरेललाई हामीले अमेरिकामा आएका विविध प्रकारका नीति नियमहरू साथसाथै वैदेशिक क्षेत्रका विभिन्न नीति नियमहरूले विद्यार्थीहरूलाई शैक्षिक गतिविधिहरूमा प्रवेश गर्नका लागि के कस्ता चुनौतीहरू निर्माण गरेको छ र ती चुनौतीहरू कसरी समाधान गर्न सकिन्छ र चुनौतीले गर्दाखेरि के कस्ता अप्ठ्यारा परिस्थितिहरू सामना गर्नु परिरहेको छ त, यो विषयसँग सम्बद्ध रहेर उहाँसँग गरिएको संवाद अबको क्रममा। सर नमस्कार।
नमस्कार।
यहाँ विगत लामो समयदेखि कन्सल्टेन्सी सञ्चालन गर्नुभएको छ, एउटा छाता सङ्गठनको नेकाको नेतृत्व पनि गर्नुभएको छ, यहाँ कोषाध्यक्षमा पनि रहनुभएको छ। यो विशेष गरेर कन्सल्टेन्सीको जिम्मेवारीलाई अहिले गहन रूपमा पनि हेरिएको छ। वास्तवमै विद्यार्थीहरूलाई स्वदेशमा मात्र नभएर विदेशमा करियर निर्माण गर्ने एउटा जिम्मेवारी बोक्नु एउटा सामान्य विषय रहेको छैन, यो असामान्य विषय छ। यसमा एउटा मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नका लागि के कस्ता चुनौती हुने रहेछन् र अहिले राज्यले खेलेको भूमिकालाई पनि यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ, मन्त्रालयले विभागले कसरी यसलाई हेरेर अगाडि बढ्नुपर्ने देख्नुहुन्छ?
धन्यवाद माधव सर प्रश्नको लागि। पहिलो कुरा त विद्यार्थीहरूको भविष्यलाई चाहिँ भविष्य एउटा उज्जवल भविष्यको लागि चाहिँ देशमा होस् या विदेशमा उनीहरूलाई परामर्श दिने भनेको एउटा निकै नै चुनौतीपूर्ण कार्य हो। यो जति बाहिरबाट हेर्दा सजिलो छ नि त्यो अवश्य पनि छैन। यसलाई चाहिँ सूक्ष्म सूक्ष्म कुराहरू अध्ययन गरेर विद्यार्थीहरूको इन्ट्रेस्ट देखाउनु, उसको फाइनेन्सियल कपासिटीको कुराहरू, उसको रुचिको कुराहरू, यो कुराहरू हेरेर चाहिँ हामीले विद्यार्थीहरूलाई सही र सक्षम परामर्श दिनुपर्छ जस्तो लाग्छ मलाई। र एउटा परामर्शदाता भएको हिसाबले जुन एउटा अभिभावक र विश्वविद्यालयको बिचको भनौँ न एउटा शैक्षिक परामर्शदाता भएको किसिमले चाहिँ मैले के देखिरहेको छु भन्दाखेरि यसमा चाहिँ तपाईँको निकै नै चुनौतीहरू अफकोर्स छन् त्यहाँनिर। कस्तो भन्दा अनइथिकल प्र्याक्टिसहरू एकदमै धेरै भइरहेको हुन्छ। त्यो भनौँ न एउटा सक्षम परामर्शदाताले कहिले पनि अनइथिकल प्र्याक्टिसमा ऊ कहिले पनि लाग्दैन। इथिकल काउन्सिलिङ हुनुपर्छ, न कि परामर्शदाताले आफ्नो जुन आफ्नो हिसाबले भन्दा पनि विद्यार्थीको हिसाबले विद्यार्थीको हितमा रहेर चाहिँ प्यारेन्ट्सको हितमा रहेर चाहिँ सही सही किसिमको परामर्श दिनुपर्छ जस्तो लाग्छ मलाई। र जुन यो नेपाल सरकारले
त्यो सूर्य सर, मैले भने अनइथिकल हिसाबले अगाडि बढेका केही कन्सल्टेन्सीहरू पनि रहेका छन्, त्यसलाई अलि विचार पुर्याउनुपर्छ। यसमा चाहिँ राज्यले नियमन गर्ने कुराबाट पछाडि रह्यो, फेरि हामी कन्सल्टेन्सी सञ्चालकहरू पनि हामी बिचमै भएको गल्तीलाई हामीले नै ढाकछोप गर्ने प्रचेष्टा गरेका कारणले गर्दा त्यो रोग फेरि अन्त पनि त सल्किन सक्छ।
एकदम एकदम पहिलो कुरा त यो कस्तो छ भन्दा कन्सल्टेन्सी सेक्टरमा चाहिँ जुन बिजनेसमा इन्ट्री सजिलो हुन्छ नि, इन्ट्री सजिलो भइसकेपछि त्यहाँ जो मान्छे पनि त्यहाँ इन्ट्री हुन सक्ने भयो। सबभन्दा समस्या त्यहाँनिर छ। जुन सरकारले जुन अहिले पछिल्लो समय विगत एक वर्षदेखि चाहिँ 6-7 वर्ष अगाडि जुन एउटा कन्सल्टेन्सीलाई चाहिँ एउटा नियमनमा ल्याउने कुरा भएको थियो, त्यो बिचमा रोकिएको थियो र अहिले भर्खरै एक वर्षबाट जुन एउटा हाम्रो राष्ट्रिय सरी यो शिक्षा शैक्षिक परामर्श शाखाले चाहिँ यो पुरानो कन्सल्टेन्सीहरू पुरानो दर्ता भएर जुन सञ्चालन भएकाहरूलाई चाहिँ एउटा रिन्यूको फेजमा ल्याइरहेको स्थिति छ। लगभग त्यो प्रक्रिया सकिरहेको छ। त्यसमा पनि जस्तो भनौँ न विभिन्न एउटा क्राइटेरिया सेट गरेको छ जुन शिक्षा मन्त्रालयले, यो पूर्वाधार पुगेको, यो क्षमता भएको, यो ब्याकग्राउन्ड भएको, यस्तो खालको काउन्सिलरहरू भएको जुन संस्थालाई चाहिँ परामर्श दिनुपर्छ भनेर जुन शिक्षा मन्त्रालयले जुन अहिले सर्टिफाई गरेको छ, त्यो निकै नै सराहनीयपूर्ण काम हो।
बल्ल परामर्श दिनुपर्छ सर्टिफाइड।
किन भन्दा एउटा स्पष्ट रूपमा भन्दाखेरि एउटा सक्षम र एउटा चाहिँ प्रपर काउन्सिलिङ गर्ने संस्थाको लागि त्यो एकदमै आवश्यक कुरा हो, एकदमै आवश्यक कुरा हो।
फेरि त्यो आवश्यक पनि हो विद्यार्थीका लागि, अभिभावकका लागि, हरेकका लागि आवश्यक हो।
हामी त हरेक राज्यले गर्ने चाहिँ यसका स्टेक होल्डरहरू डाइरेक्टली अथवा इन्डाइरेक्टली जो चाहिँ यो वैदेशिक अध्ययनमा जोडिनु भएको छ सबैको लागि निकै नै महत्त्वपूर्ण काम हो, त्यो आवश्यकता नै छ। त्यो कारणले मैले केमा जोड्न खोजेको भन्दा जस्तो त्यो चाहिँ फितलो हुँदै गर्दाखेरि जस्तो खालको मान्छेहरू पनि आउने, जस्तो खालको मान्छेहरू आएर चाहिँ हजुरको दुई चारवटा संस्थाले चाहिँ गल्ती गर्दै गर्दाखेरि सारा इन्डस्ट्रीलाई पनि ब्लेम लाउने गरेको छ। भनौँ न हाम्रोमा के कल्चर छ भन्दा नेगेटिभ समाचार अलि बढी फैलिन्छ होइन, त्यो भएर चाहिँ
बढी फैलिन्छ, हरेक विषय नराम्रो विषय चाहिँ बढी प्रचार हुन्छ।
एक्ज्याक्टली प्रचार हुन्छ। त्यो भएर चाहिँ यस्तो खालको जुन अनइथिकल प्र्याक्टिसलाई रोक्नको लागि मन्त्रालय र जुन हामी जस्तो परामर्श व्यवसायीको छाता सङ्गठन छौँ, जो चाहिँ हाम्रो मेम्बर सदस्यहरूले चाहिँ एउटा इथिकल प्र्याक्टिसमा रहेर चाहिँ व्यापार गरून्, यिनीहरूको हकहितको लागि चाहिँ खुलेका संस्थाहरू जस्तै हाम्रो राष्ट्रिय शैक्षिक परामर्श सङ्घ छ। हामीले पनि किन भन्दा कुनै पनि हामीले पनि हाम्रो परामर्श व्यवसायलाई गएर अफिसमै गएर उ गर्न त सक्दैनौँ, तर उसलाई हामीले जेन्युनली काउन्सिलिङ गर्नको लागि एउटा गाइडलाइन पनि बनाइदिएका छौँ र उसलाई हामीले चाहिँ एउटा भनौँ न एउटा परामर्श गर्दै गर्दाखेरि चाहिँ एउटा प्यारेन्ट्सको, एउटा विद्यार्थीको त्यसलाई पनि मध्यनजर गरेर चाहिँ परामर्श गर्नुपर्छ, न कि व्यवसायलाई मात्रै फोकस गरेर परामर्श गर्नु हुँदैन भन्ने किसिमले हामीले।
अब यहाँ त सुरेश सर मैले जोड्न चाहेँ, यथार्थ तितो सत्य चाहिँ तितो हुन्छ कतिपयका अवस्थामा। यहाँ कतिपय कन्सल्टेन्सी सञ्चालकहरूले विद्यार्थीहरूलाई हामीले त्यहाँ रोजगार दिलाइदिन्छौँ, यो विश्वविद्यालयसँग तपाईँलाई कनेक्सन जोडाइदिन्छौँ र वार्षिक रूपमा तपाईँले मासिक रूपमा यति पे गर्नुपर्छ र तपाईँको भविष्य सुनिश्चित हुन्छ भनेर 100% ग्यारेन्टी लिएर पनि पठाउनुहुन्छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ?
माधव सर, यसमा सबभन्दा पहिला बुझ्नुपर्ने कुरा के छ भन्दा कन्सल्टेन्सीको
ल, जाने परामर्श लिन जानेहरू त अनभिज्ञ नै हुनुभयो, तर त्यहाँ गएर लिने सजेसन पनि फेरि फरक किसिमको हुँदाखेरि त त्यसो
म त्यसैमा जोड्न खोज्दैछु सर। जस्तो यो कन्सल्टेन्सीको हाम्रो क्षेत्राधिकार के हो त भन्ने कुरा बुझ्नुपर्छ। हामीले बुझ्दै गर्दाखेरि हामीले जुन परामर्श सङ्घ छौँ, हामीले चाहिँ नेपालभन्दा बाहिर रहेका विभिन्न कन्ट्रीमा रहेका जुन विभिन्न कन्ट्रीमा यो नियमन भएर बसेका स्कुल विश्वविद्यालयहरूमा पढ्न पठाउनको लागि भर्नाको सहजीकरण, स्कलरसिपमा सहजीकरण, भिजाहरूमा सहजीकरण गर्ने हो। हामीले कुनै पनि विद्यार्थीलाई नेपालबाट ग्यारेन्टी हामी किन भन्दा भिजा दिने त एउटा रोजगारीलाई, किन भन्दा हामी त मेन पावर कम्पनी होइन नि त, हामीले त पढ्नको लागि उच्च शिक्षा दिनको लागि पठाउने हो।
पढाइलाई भन्दा रोजगारलाई बढी प्राथमिकता दिने काम भएको छ यहाँ त।
त्यो भएको हुनाले ती भनेको जुन त्यो सम्बन्धित कन्ट्रीले जुन एउटा भनौँ न विद्यार्थीहरूलाई एउटा पार्ट टाइम कामको एउटा अवसर दिन्छ, जुन पढ्दै सिक्दै गर्ने अवसरहरू दिन्छ, त्यो बाहेक हामीले कुनै पनि कुरामा हामीले त्यसरी भन्नु मिल्दैन, त्यो हाम्रो इथिक्सभित्र पनि पर्दैन। यस्तो कुराहरूले गर्दाखेरि कस्तो हुन्छ भन्दा विद्यार्थीको एक्सपेक्टेसन पनि यस्तो हाई भइसकेको छ कि अहिले सबै अब कन्सल्टेन्सीले जे जे पोजिटिभ कुराहरू हजुर भनिदिन्छ, विद्यार्थीहरूले त्यो फलो गर्ने ट्रेन्ड भइरहेछ। पक्कै पनि त्यो होइन, त्यही भएर मैले
नराम्रो बच्चा त बाहिर वकालत गरेकै हुँदैन, बाहिर ल्याएकै हुँदैन वास्तवमा, तर भोगिसकेपछि थाहा हुन्छ
ल्याएकै हुँदैन। एक्ज्याक्टली त्यो भोगिसकेपछि थाहा हुन्छ। त्यही भएर इथिकल काउन्सिलिङ भनेको यो कुराहरू चाहिँ विद्यार्थीले पनि त्यो जुन काउन्सिलिङ लिन जाँदै गर्दाखेरि चाहिँ कस्तो खालको यसले कमिटमेन्ट गरेको छ त्यो कुरा पनि ध्यान दिनुपर्छ। जो मान्छेले भिसा स्योर हुन्छ भनेको छ, ग्यारेन्टी भिसा हुन्छ भनेको छ, तेरो पार्ट टाइम काम हामी जब खोजिदिन्छौँ भनेको छ, त्यो चिजमा पछि लाग्नु हुँदैन जस्तो लाग्छ मलाई।
जब।
किन भन्दा त्यो चिजहरू कन्सल्टेन्सीको
तर पार्ट टाइम जबको पछाडि लाग्ने विद्यार्थी पनि धेरै हुनुहुन्छ र आश्वासन दिने कन्सल्टेन्सी पनि धेरै हुनुहुन्छ।
यस्तो छ सर। पार्ट टाइम जबको कुरा गर्दाखेरि के छ भन्दा कतिपय विकसित राष्ट्रहरूले
पढ्दै कमाउँदै पढ्दै गर्ने वातावरण सिर्जना गरेका छन्।
यस नेपाल एक्ज्याक्टली नेपाली होइन कि उनीहरूले इन्टरनेसनल विद्यार्थीलाई चाहिँ पढाइ सँगसँगै एउटा प्र्याक्टिकल नलेज पनि होस् भनेर पढ्दै कमाउँदै त्यस्तो खालको एउटा दिएको हुन्छ। त्यसमा पनि सर्टेन our उनीहरूले हप्ताको 20 घन्टा 40 घन्टा यो कन्ट्री हेरेर हुन्छ, कन्ट्रीको पोलिसी अनुसार त्यसरी दिएको हुन्छ। र समर क्याम्पहरूमा चाहिँ समर विन्टर भ्याकेसनहरूमा अलिकति काम गर्ने छुट दिएको हुन्छ। तर त्यसैलाई नै मुख्य बनाएर चाहिँ त्यसरी काउन्सिलिङ गर्नु हुँदैन जस्तो लाग्छ मलाई।
विद्यार्थीहरूले यहाँ सोचेको छ सोचे जस्तो त केही पनि हुँदैन एक किसिमले भन्नुपर्दा। विद्यार्थीले सोचेको सपना वैदेशिक क्षेत्रमा जुन किसिमको उनीहरूले यहाँ बसेर चाहिँ सोचिरहेका हुन्छन् अथवा सोच्नुभएको हुन्छ, त्यो परिवेश त्यहाँ प्राप्त गर्न सक्छन् या सक्दैनन्, अथवा यहाँ देखाएको सपना त्यहाँ वास्तवमै त्यो सपना हुन्छ अथवा त्यो विपनामा चाहिँ त्यो अलिकति फरक नै छ?
माधव सर, म त पहिला के भन्छु भन्दा सपना देखाउने होइन, रियालिटी देखाउने भन्छु म कुनै पनि विद्यार्थीलाई। किन भन्दा अहिले त तपाईँले प्रविधिले यस्तो जोड दिएको छ नि होला, हिजो कुनै समय थियो नेपालबाट अरू कन्ट्रीमा जुन एउटा भनेको भरमा विद्यार्थीहरूले विश्वास गर्ने त्यो एउटा दिन थियो, आज त्यो चिजहरू छैन। सारा एम्बेसीका, सारा विश्वविद्यालयका वेबसाइटहरूमा हामीले आधिकारिक सूचनाहरू पाउँछौँ, हरेकको हातमा हाम्रो भनौँ न एउटा स्मार्टफोन पुगिसकेको छ र कुनै न कुनै एउटा फ्यामिलीको कुनै न कुनै रिलेटिभको मान्छे त्यस सम्बन्धित कन्ट्रीमा गएको छ, त्यसरी पनि हामीले चाहिँ इन्फर्मेसनहरू, सही सूचनाहरू लिन सक्छौँ।
हरेकको हातमा छ त्यो सूचना छ।
तर हल्लाकै भरमा, सबै कन्सल्टेन्सीले भनेकै भरमा चाहिँ किन भन्दा विद्यार्थीहरूले चाहिँ विश्वास गर्नु हुँदैन जस्तो लाग्छ मलाई। किन भन्दा सबै खालको कन्सल्टेन्सीले त्यसरी पनि परामर्श दिँदैनन् कतिले।
अब के छ, सङ्ख्या बढाउनका लागि अथवा विद्यार्थी सङ्ख्या धेरै पठाउँ र त्यसबाट चाहिँ बेनिफिट आफूले चाहिँ प्राप्त गरौँ, आर्थिक पाटोलाई हेरौँ भन्ने मनसाय चाहिँ अलिकति बढी कन्सल्टेन्सीहरूमा देखा परेका कारणबाट पनि यहाँनिर अस्वस्थ प्रतिस्पर्धा छ भनिन्छ। यसलाई कसरी लिनुहुन्छ?
त्यो पनि एक हिसाबले त्यो पनि हो सर। कस्तो भन्दा मैले सुरुमै भने यो
गुणात्मक भन्दा पनि यहाँनिर त सङ्ख्या चाहिँ हेर्ने, परिमाणात्मक विषयलाई चाहिँ हेर्ने परिपाटी चाहिँ बढी मात्रामा आयो कि क्वालिटी होइन क्वान्टिटीको कुरा
बढी मात्रामा त्यो अफकोर्स भएको छ, त्यो क्वान्टिटीमा एक्ज्याक्टली त्यो छ। त्यो भएर त्यो चिजलाई चाहिँ रोक्नुपर्छ जस्तो लाग्छ मलाई। मतलब त्यो बाहिर जान रोक्ने होइन कि कुनै पनि विद्यार्थी परामर्श लिन आयो भने विद्यार्थीको उसको क्षमता, उसको पढाइको ब्याकग्राउन्ड, उसको फाइनेन्सियल कपासिटी अनुसार परामर्श होइन कि आफूलाई जहाँ फाइदा हुन्छ त्यो किसिमले परामर्श दिने जुन एउटा एकदम नराम्रो चलन छ त्यसलाई चाहिँ एकदमै त्यसलाई चिर्नुपर्छ।
परिपाटी छ, चिर्नुपर्छ।
राज्यले पनि त्यो कुरालाई जुन रेगुलेट गर्ने कुरामा त्यो कुरा पनि हेर्नुपर्छ र स्वयं व्यवसाय गर्ने मान्छेले पनि एउटा व्यवसायको
होइन, हामी यत्रा धेरै सङ्गठनहरू छौँ, हामी पनि त पक्कै पनि आफ्नो लागि मात्रै हेरेर त हुँदैन होला, यो भित्र रहेका विकृति विसङ्गतिहरूलाई त चिर्नका लागि पहल गर्नुपर्छ होला। एक किसिमले भन्नुभयो राज्य पनि त, हामी पनि त राज्य हो आफ्नो ठाउँमा।
एकदम। र यसैमा मैले जोड्न खोजेँ यही कुरालाई चाहिँ जस्तो सबै कुरा सरकारले हेरेर सम्भव पनि हुँदैन, व्यवसायीले पनि एउटा व्यवसायको नर्म्स इथिक्सभित्र रहेर चाहिँ काम गर्नुपर्छ। र अहिले जुन नेपालमा जुन कन्सल्टेन्सीको जुन नम्बर छ सर, भनौँ न 2000 भन्दा बढी कन्सल्टेन्सीहरू जुन कन्सल्टेन्सी कम्पनीहरू चाहिँ नेपालको विभिन्न सहरहरूमा रहेर व्यवसाय गर्नुभएको छ। अब कतिले मन्त्रालय अथवा विभागबाट तपाईँको दर्ता भएर गर्नुभयो होला, कतिले गर्नु भएन होला, त्यो हेर्ने काम त राज्यको हो सर, कसले चलायो चलाएन मतलब हामी राज्यबाट आधिकारिक रूपमा राज्यले हेर्ने हो।
दर्ता लिनुभएको छ आधिकारिक रूपमा।
तर व्यवसायमा गइसकिसकेपछि कति कुराहरू चाहिँ व्यवहारिक पक्षलाई चाहिँ हामीले एउटा कन्सल्टेन्ट भनौँ न एउटा शैक्षिक परामर्शदाताको हिसाबले हामीले पनि हेर्नुपर्ने हुन्छ। किन भन्दा त्यो विद्यार्थी विदेश पढ्नै जाँदै जाँदै गर्दाखेरि त्यो विद्यार्थीसँग उसको परिवारको सपना, एउटा भनौँ न एउटा कमाई सपना सारा चिज जोडिएको हुन्छ। यो पक्षहरूलाई कन्सल्टेन्सीले पनि हेर्नुपर्छ। र जस्तो यो परामर्श व्यवसाय,
परामर्श व्यवसायीका रूपमा भन्दा पनि एजेन्टका रूपमा लियो अहिले जनसमुदायले अथवा जनमानसले, अब यसलाई कसरी चिर्नुपर्छ?
त्यही त सर मैले भने जस्तो अहिले यो हाम्रो जुन शिक्षा मन्त्रालयले जुन अहिले जुन पहिला 1470 कतिवटा चाहिँ लाइसेन्स चाहिँ दिनुभएको थियो, त्यसपछि जुन एक वर्ष अगाडि उहाँले रिन्यूको लागि बोलाउँदाखेरि जम्मा 940-50 यस्तै यही सङ्ख्यामा चाहिँ दर्ता हुन जानुभएको छ। तर आजको दिनमा हेर्ने हो भने राज्यमा 2000-2500 भन्दा बढी कन्सल्टेन्सीहरू दर्ता भएको छ, मतलब चलिरहेको छ भनौँ न दर्ता,
चलिरहेको छन्, तर दर्ता नभएर पनि चलेका हिसाबले त 5000 भन्दा बढी क्रस छन्।
त्योभन्दा पनि बढी हुनसक्छ। र यस्तो चिजलाई आधिकारिक रूपमा राज्यले रोक्नुपर्छ। र अब अहिले फेरि कस्तो छ भन्दा यो हाम्रो शिक्षा मन्त्रालयले रोकिरहेको स्थिति छ, तर अब हाम्रो यो प्रदेशले चाहिँ यो अहिले लाइसेन्स चाहिँ दिइरहेको स्थिति छ।
ल,
कतिवटा प्रदेशले चाहिँ यो परामर्श व्यवसायको एक्ज्याक्टली विरोधाभास एकदम
कसको मातहतमा हुने भन्ने कुरा नै अलिकति यसमा चाहिँ विरोधाभास भएका कारणले गर्दा अलिकति यसबाट चाहिँ छिद्रहरू देखा पर्न थाल्यो
एकदम एकदम एकदम। किन भन्दा यो नयाँ शिक्षा ऐन आउँदै गर्दाखेरि केन्द्रको मातहतमा रहने अथवा प्रदेशमा मातहतमा रहने त्यो कुरा क्लियर भएको छैन।
प्रदेशको मातहतमा रहने, त्यसको फाइदा अहिले उठाइरहेका छन् केहीले।
केही मान्छेहरूले, केही व्यवसायीहरूले त्यसको फाइदा उठाइरहेको हामीले अवश्य पनि देख्छौँ।
अब यो विद्यार्थी लक्षित कस्ता किसिमका कार्यक्रमहरू अब कन्सल्टेन्सीको नजरमा पर्नुपर्छ होला?
यस्तो हुन्छ। अब जुन यो ग्लोबलाइजेसनको एउटा ट्रेन्ड छ, यो ट्रेन्ड भनौँ न एउटा समय थियो कुनै बेला चाहिँ हजुरको यो सीमित सब्जेक्टहरू थिए पढ्न जाने, इन्जिनियरिङ, भनौँ न मेडिसिन, यस्तो टुरिज्म म्यानेजमेन्ट पढ्न जाने एउटा ट्रेन्ड थियो। आज चाहिँ ट्रेन्ड चेन्ज भइसकेको छ। किन भन्दा रोजगारीका अवसरहरू सूचना प्रविधिले गर्दाखेरि चाहिँ विभिन्न खालको भनौँ न कोर्सहरू परिवर्तन भइसकेको छ। त्यस किसिमले चाहिँ कन्सल्टेन्सीले प्रमोट गर्दै गर्दा पनि जस्तो हामीले हाम्रो आफ्नै कोर्स बनाएर प्रमोट गर्ने होइन, हामीले चाहिँ संसारका विभिन्न उत्कृष्ट विश्वविद्यालयहरूले कस्तो खालको कोर्सहरू चाहिँ उनीहरूले प्रमोट गरिरहेछन् त्यो कोर्सलाई हामीले विद्यार्थीसँग जोड्ने हो।
डेभलप गरेका छन्।
किन भन्दा कन्सल्टेन्सी हामीले मात्रै त
कन्सल्टेन्सी नेपालमा मात्रै पनि होइन, फेरि संसारको अन्य कन्ट्रीहरूमा पनि छन्, त्यहाँको विषयबाट पनि त हामीले सिक्न सक्छौँ होला नि त।
संसारभरि एकदम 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 सक्छौँ, एकदम सक्छौँ। र सरलाई मैले अर्को कुरा जानकारी
त्यहाँ भएका गतिविधिसँग हामी कतिको परिचित छौँ?
एकदम परिचित छौँ सर। किन भन्दा हामी चाहिँ विभिन्न सभा सम्मेलनहरूमा, जुन एउटा नेटवर्किङ इभेन्टहरूमा विभिन्न देशका विभिन्न एजेन्सीहरूसँग हामी भर्चुअल्ली होस् अथवा फिजिकल्ली होस् हामीले कम्युनिकेट गरिरहेका हुन्छौँ। र अर्को कुरा के पनि छ भन्दा नि सर, जस्तो नेपालबाट वर्षेनी भनौँ न यो सङ्ख्या काउन्ट हुन्छ कि जहिले पनि अब यति लाख गयो, यति लाख विद्यार्थीहरू गयो, बाहिरी गयो, यति पैसा बाहिरी गयो, एक्ज्याक्टली त्यो चिजहरू हुन्छ।
बाहिरियो, यदि रेमिट्यान्स
र अब हामीले जस्तो विदेशबाट आएको कुराहरू, विदेश पढेर आएर नेपालमा केही गरेको त्यो कुराहरूलाई पनि एकदम ठुलो हाइलाइट गरिदियो भने त मान्छेले पनि आउने रहेछन्, आएपछि चाहिँ राज्यले यस्तो गर्ने रहेछ भन्ने कुरा त्यो चिज पनि हुन्छ नि त।
गर्ने रहेछ,
त्यो सकारात्मक किसिमले पनि लिनुपर्छ जस्तो लाग्छ मलाई।
सकारात्मक
किन भन्दा अब भनौँ न नेपालबाट विद्यार्थी बाहिर पढ्न जानै रोक्नै त सकिँदैन सर, होइन? पढ्न गइसकेपछि फर्केर आउने वातावरण पनि राज्यको र निजी क्षेत्रको सबैको हो जस्तो लाग्छ मलाई। र जस्तो आजको दिनमा विद्यार्थीले पढाइ सँगसँगै भनौँ न एउटा कल्चरल एक्सपोजर, एउटा नेटवर्क, हरेक कुराहरूले हेर्छ कि डिग्रीभन्दा सँगसँगै यी कुराहरू पनि हेर्ने भएको हुनाले नेपालमा पनि भनौँ न जस्तो इन्फ्रास्ट्रक्चरहरूमा इन्भेस्ट गर्ने, रिसर्चहरूमा इन्भेस्ट गर्ने, जब अपर्च्युनिटीहरू क्रिएट गर्ने र जस्तो 2+2 खालको प्रोग्रामहरू हुन्छ नि, सर्टेन वर्ष नेपालमा पढेर सर्टेन अरू कन्ट्रीमा गएर पढ्ने, यस्तो खालको कोर्सहरू प्रमोट गर्दै जाँदाखेरि डेफिनेटली यसले चाहिँ भनौँ न हामीलाई, हाम्रो जस्तो कन्ट्रीलाई निकै बेनिफिट दिन्छ।
प्रभाव पार्छ।
हजुर,
अब यो सूचना र प्रविधिले परामर्शदाताहरूको जिम्मेवारी केही घटाएको हो?
घटाएको भन्दा पनि फरक भूमिकामा देखिएको छ। जस्तो अब अहिले भनौँ न पहिला पहिला हामीले विभिन्न होटलहरूमा विभिन्न ठाउँहरूमा गएर एडुकेसन फेयरहरू गर्थ्यौँ, अहिले त्यो चिजहरू भर्चुअली हुन थालेको छ। अब विद्यार्थीले चाहिँ भर्चुअली युनिभर्सिटीहरू भिजिट गर्न थालेको छ। जस्तो पहिला पनि हामीले विभिन्न खालको मार्केटिङ एक्टिभिटिजहरू गर्थ्यौँ, अहिले सोसल मिडियाहरूले सबै चिजहरूलाई चाहिँ सहज बनाइदिएको छ। घटेको भन्दा पनि यो तरिका चाहिँ फरक भएको देख्छु मैले।
तरिका चाहिँ अलिकति फरक भयो।
हजुर हजुर,
यो आर्थिक पाटोको विषय रहन्छ एकदमै। विद्यार्थीहरूले ठुलो रकम खर्च गर्नुपर्ने एउटा परिपाटी छ। यहाँहरू बिचमै एउटा यति चाहिँ क्राइटेरिया हो भन्ने कुराको वास्तवमा किटान या तोक्ने प्रक्रिया चाहिँ किन भएको छैन अहिलेसम्म चाहिँ वास्तवमा शुल्कको विषयलाई लिएर परामर्श दिँदा अथवा वैदेशिक क्षेत्रमा अध्ययनका लागि जानका लागि चाहिँ
यस्तो छ। अब हामीले यो चिज चाहिँ
कन्सल्टेन्सी अनुरूप फरक फरक छ यो विषय।
एकदम जस्तो यो चिज के छ
विश्वविद्यालय अनुसार फरक हो या कन्सल्टेन्सी अनुसार फरक हो अथवा कन्ट्री अनुसार त स्वाभाविक रूपमा फरक हुन्छ नै। यो विषयलाई कसरी लिनुहुन्छ?
यस्तो छ, जस्तो अब हामीले परामर्श दिँदै गर्दाखेरि हामीले विद्यार्थीहरूसँग म सरलाई यसमा क्लियर म एकदम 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 म यसलाई एकदम मेरो पार्टबाट म यसलाई क्लियर गर्न चाहन्छु।
होइन, एकदमै अस्वस्थ छ यो। कन्सल्टेन्सीमा गयो भने कतिमा लैजान्छ, के छ कसो छ, यही एकदमै उठ्ने गर्छ जनताको।
यो के छ भन्दा सर, यो हामीले जुन विद्यार्थीहरूलाई परामर्श दिँदै गर्दाखेरि हामीले एकदमै नोमिनल चार्जहरू लिन्छौँ, एकदम नोमिनल चार्ज दिन्छौँ। र जस्तो यो हाम्रो सरकारले जुन पोलिसी बनाइरहेछ यसमा चाहिँ एउटा अब सायद फिक्स भएर आउला, यतिभन्दा लिन नपाउने, म्याक्सिमम् यतिसम्म लिने भन्ने किसिमले आउला। तर अहिले चाहिँ आफ्नो सेवा कस्तो खालको सेवा दिइरहेछ त्यो अनुसारले कन्सल्टेन्सीहरूले जुन चार्ज गर्ने जुन अमाउन्टहरू सरले भन्नुभयो
कस्तो होटलमा बसेर खाजा खाएको छ अथवा एउटा सामान्य हो या अथवा 5 स्टार हो, यो अनुसारको हो।
त्यो किसिमले त्यसरी पनि नहेरौँ, तर एउटा मिनिमम कस्ट भनौँ न, एकदम मिनिमम कस्टमा। किन भन्दा हाम्रो एउटा सोर्स अफ रेभिन्यू भनेको हाम्रो पार्टनर युनिभर्सिटीबाट हामीलाई चाहिँ एउटा कम्पन्सेट हुँदै गर्दाखेरि हामीले विद्यार्थीसँग एकदमै नोमिनल रेटमा जुन काम गरिरहेको हुन्छौँ। र यो विद्यार्थीहरूको पनि एक्सपेक्टेसन यस्तो भइदिएको छ कि अब डकुमेन्ट लिएर कन्सल्टेन्सीलाई बुझाइसकेपछि ऊ आफू जति पनि पैसा तिर्न रेडी हुन्छ, त्यो कन्सल्टेन्सीले भन्दा पनि विद्यार्थीको एक्सपेक्टेसन के अभिभावकको पनि त्यही छ।
अभिभावक पनि त्यही चाहेको हुन्छ।
त्यो भएर चाहिँ यो चिजहरूलाई चाहिँ अभिभावकले
यसको फाइदा चाहिँ कन्सल्टेन्सीले पनि उठाएको छ।
केही कन्सल्टेन्सीले उठायो होला नि, त्यसमा म नकार्दिनँ होइन।
होइन, कतिपयले भन्छन् विद्यार्थीहरूको मनोविज्ञानमा कन्सल्टेन्सीहरू खेलिरहेका छन् भनेर।
त्यो सायद केही खेलिरह होला नि, तर त्यो राम्रो प्र्याक्टिस चाहिँ होइन। त्यो चिजलाई हामीले रोक्नुपर्छ। हो, हामीले सेवा गरिसकेपछि सर्टेन चिज लिन पाउने हाम्रो अधिकार होला, तर त्यो देख्दै र विद्यार्थीको एउटा मनोभावनामा खेलेर चाहिँ फाइनेन्सियल उनीहरूलाई चाहिँ त्यो एउटा भनौँ न त्यो ट्र्याकभन्दा बाहिर गएर अनावश्यक पैसाहरू चाहिँ असुल्नु चाहिँ एक्ज्याक्टली त्यो राम्रो हुँदैन,
क्षणिक समयमा असुलेर त्यसले पछाडि पार्ने प्रभावलाई त अलिकति मूल्याङ्कन गर्नुपर्छ, हेर्नुपर्छ,
मूल्याङ्कन गर्नुपर्छ। त्यसले चाहिँ ढिलो चाँडो इन्डस्ट्रीलाई एकदमै नराम्रो वातावरणमा लैजान्छ। र जस्तो भनौँ न हामी जस्तो मान्छे जो चाहिँ यही इन्डस्ट्रीमा चाहिँ लङ टर्म करियर बनाउँछौँ भनेर बसेका छौँ, यस्तो मान्छेहरूलाई चाहिँ धेरै नै असर गर्छ। किन भन्दा त्यो अभिभावकले जुन बच्चाले चाहिँ एउटा कन्सल्टेन्सीले बदमासी गर्यो भने उनीहरूले सारा त्यो इन्डस्ट्रीको सबै यस्तै हो भन्ने त्यो खालको पर्सेप्सन बनाएको हुन्छ होइन। त्यो सबै खराब त छैन नि त, केही मान्छेहरूले बदमासी गरेको हुनाले त्यो ब्लेम लगाइरहेछ। त्यो चिजलाई चाहिँ हामीले त्यो चिर्न सक्नुपर्छ।
चिर्न सक्नुपर्छ।
त्यो बदमासी एक व्यवहारबाट, एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली
त्यो कामबाट हो, व्यवहारबाट चिर्ने। बोलीले पनि अहिले चिरिँदैन, वास्तवमा व्यवहार भयो भने मात्रै चिर्न सकिन्छ त्यसलाई।
व्यवहारबाट सही हो।
अब यो नेका राष्ट्रिय शैक्षिक परामर्श सङ्घ केका लागि र किन यहाँ धेरै सङ्गठनहरू देखिरहेका छौँ, हामीले सङ्घहरू देखिरहेका छौँ, हामी वैदेशिक क्षेत्रमा पठाउँछौँ, सुरक्षित तरिकाले भविष्य निर्माण गराउँछौँ भनेर स्थापना भएका छौँ। यो चाहिँ किन हामी चाहिँ स्थापित भयौँ?
राष्ट्रिय शैक्षिक परामर्श सङ्घ हामी चाहिँ हाम्रो स्थापना लगभग यो 9 वर्ष भइसकेको छ हामी स्थापना भएको। यो हाम्रो राष्ट्रिय शैक्षिक परामर्श सङ्घ स्थापना त्यस्तो होइन सर।
राजनीतिक दलहरू फुटे जस्तै यहाँहरू पनि फुट्दै जानुभयो।
अब कस्तो हुन्छ भन्दा अब यो अलिकति व्यवसाय गर्ने क्रममा आफ्नो मन मिल्ने आफ्नो एउटा लाइक माइन्डेड साथीहरू भएर कुनै पनि एउटा टिम आफ्नो मेम्बरहरूको हकहितको लागि एउटा टिम फर्मेसन गर्न पाइने एउटा हाम्रो एउटा विचार एक्ज्याक्टली एउटा परिपाटी नै हो।
विचार लोकतान्त्रिक एउटा परिपाटीले
त्यसै उसमा चाहिँ हामीले के सोच्यौँ भन्दाखेरि यो व्यवसायमा जुन जसले चाहिँ लङ टर्म भविष्य करियर देखाएको छ ऊ आउने ऊ र जुन परामर्शदाता दसौँ बिसौँ वर्षदेखि त यो फिल्डमा काम गरिरहेछ सबैलाई जोडेर भनौँ न यो नयाँले पनि पुरानोबाट केही कुरा सिकोस्, नयाँको जोस जागरले पुरानोले पनि त्यो लियोस्, त्यो किसिमले सोचेर हामीले एउटा स्वच्छ एउटा कार्टलिङ नहोस्, जुन आफ्नो क्षमता अनुसार आफ्नो खुबी अनुसार चाहिँ आफ्नो व्यवसाय राज्यको नियमभित्र रहेर राज्यले दिएको नीति नियमभित्र रहेर त्यसरी गर्न पाउनुपर्छ भनेर चाहिँ राष्ट्रिय शैक्षिक परामर्श सङ्घको स्थापना भएको हो। हामी जहिले पनि इथिकल बिजनेसको चाहिँ एकदम हामी सबभन्दा हाम्रो फर्स्ट भनौँ न प्रायोरिटी भनेको हामी इथिकल बिजनेस सेवामुखी एक्ज्याक्टली नियमसम्म रहेर र पहिलो उसमा चाहिँ प्रायोरिटीमा विद्यार्थी र प्यारेन्ट्सलाई पहिलो प्रायोरिटीमा राखेर उनीहरूको चाहिँ जुन क्षमता खुबी अनुसार उनीहरूको क्षमता र खुबीलाई चाहिँ हामीले प्रायोरिटी दिएर चाहिँ त्यो किसिमले न कि यो परामर्शदाताको आफ्नो फाइदा भन्दा पनि विद्यार्थी र अभिभावकलाई को हकहितमा रहेर चाहिँ हामीले जुन गर्ने खालका जुन संस्थाहरू छन्।
सेवामुखी व्यवसाय हुनु पर्यो, त्यो पनि नियमसङ्गत। धेरै व्यक्तिहरू यही व्यवसाय सञ्चालनमा हाम फालिरहनु भएको छ, यसलाई कसरी लिनुभएको छ? कतिको जोखिमपूर्ण क्षेत्र हो यो? आर्थिक आम्दानीका दृष्टिकोणबाट राम्रो छ भन्ने मनसाय मेन्टालिटी त्यो पनि रहेको छ अहिले, र धेरै हाम फाल्नु भएको छ यसमा।
यस्तो छ सर, यो व्यवसायमा किन भन्दा मैले अघि नै भने अब राज्यभित्र रहिसकेपछि राज्यको नियम कानुन मानेर व्यापार गर्छु भन्न पाइन्छ। पहिलो कुरा त इजी इन्ट्री देख्छु, इजी इन्ट्री भएर न हो, किन भन्दा यहाँ त अहिलेसम्म आजसम्म त केही पनि छैन नि त। हजुरको कम्पनी प्रावधान केही छैन, कम्पनी कार्यालयमा गयो, कम्पनी दर्ता गर्यो, रजिस्ट्रार दर दिन्छ, अनि दुईवटा कोठा अथवा एउटा आफ्नो क्षमताले भ्याए अनुसारको एउटा स्पेस लियो, अनि दुईवटा स्टाफ राख्यो, अनि व्यवसाय सञ्चालन गर्यो।
प्रावधान केही पनि छैन, रजिस्ट्रार कार्यालयले दर्ता दिन्छ,
सबभन्दा पहिलो कुरा त त्यो इन्ट्री नै इजी भएर चाहिँ सहजीकरण भएर सबै खालको मान्छेहरू चाहिँ आइरहेको आउनु भएको छ।
सहजीकरण सहज छ,
त्यतिमध्ये कतिजना चाहिँ लङ टर्म करियर बनाउँछु भनेरै आउनु भएको होला, त्यो आफ्नो ठाउँमा छ। अर्को कुरा चाहिँ अफकोर्स अलिकति ग्ल्यामरस बिजनेस पनि भएर होला सायद, अब भनौँ न विभिन्न खालको मान्छेहरू चाहिँ जोडिनु भएको छ।
जोडिने
र अनि अहिले चाहिँ के भाष्य निर्माण भएको छ भन्दा जो पनि विदेश जाने, जो पनि विदेश जाने, जो पनि विदेश जाने भइसकेपछि मैले पनि यो कम्पनी सञ्चालन गरेँ भने मैले पनि व्यापार छिटो भनौँ न फस्टाउन सकिन्छ कि भन्ने त्यो किसिमले यस्तो खालको सोचहरू भएको हुनाले चाहिँ यो व्यवसाय चाहिँ भनौँ न
फर्स्ट आउन सक्छ कि? अन्तमा यहाँलाई जोड्न चाहेँ, विशेष गरेर एडुकेबल कन्सल्टेन्सी नेपालको सञ्चालक पनि रहनुभएको छ यहाँ। अरूभन्दा यो चाहिँ कसरी भिन्न रहेको छ यो कन्सल्टेन्सी?
यस्तो छ।
हामी कस्तो किसिमका कार्यक्रमहरू जोड्छौँ, अभिभावक अथवा विद्यार्थीलाई कसरी हामीले परामर्श दिन्छौँ?
अब पक्कै पनि अब भनौँ न यो हाम्रो यो परामर्श क्षेत्रमा चाहिँ विभिन्न खालका सयौँ हजारौँ कम्पनीहरू चाहिँ चलिरहेका छन्। त्यसैमध्ये म आफू चाहिँ एक्जिक्युटिभ डाइरेक्टर रहेको मेरो आफ्नो कम्पनी एडुकेबल कन्सल्टेन्सी नेपाल। मैले चाहिँ पहिलो प्राथमिकता विद्यार्थीहरूको उनीहरूको क्षमता अनुसार, उनको फाइनेन्सियल, उनीहरूको एकाडेमिक ब्याकग्राउन्ड अनुसार म सही र सक्षम सही परामर्श दिन्छु म उनीहरूलाई। म कहिले पनि अनइथिकल प्र्याक्टिस गर्दिनँ, पहिलो कुरा। दोस्रो कुरा, मसँग जुन संसारका विभिन्न कन्ट्रीका विश्वविद्यालयहरूसँग मेरो कम्पनीको चाहिँ एउटा सम्बन्ध भएको हुनाले म त्यो कम्पनी त्यस्ता खालको युनिभर्सिटीहरूमा चाहिँ मैले भर्नाको प्रक्रियामा सहजीकरण गरिदिन सक्छु। र अर्को कुरा, म जहिले पनि विद्यार्थीलाई चाहिँ स्कलरसिपलाई अप्लाई गर्नुपर्छ भन्ने किसिमले मोटिभेट गर्ने भएको हुनाले मेरो फोकस चाहिँ कसरी हुन्छ विद्यार्थीले होला फुल उसको क्षमता अनुसार फुल स्कलरसिप नपाउला, तर उसले सर्टेन अमाउन्ट पायो भने त त्यसले उसको भनौँ न पढाइमा, त्यसको भोलि बाहिर गएर पढ्दै गर्दाखेरि उसको जुन लाइफ स्ट्यान्डर्डमा धेरै कुरा असर पर्ने भएको हुनाले मैले अलिकति बढी स्कलरसिप चाहिँ विद्यार्थीहरूलाई कसरी स्कलरसिप गर्न सकिन्छ, किन भन्दा धेरै खालको स्कलरसिपहरू उपलब्ध हुन्छन्, कति विद्यार्थीहरूलाई थाहा हुँदैन होइन। त्यो भएर चाहिँ यस्तो स्कलरसिपहरूमा रिसर्च गरेर म विद्यार्थीहरूलाई चाहिँ त्यो स्कलरसिपमा पनि अप्लाई गर्नको लागि चाहिँ अलिक सहयोग गर्छु म।
के छ यो ट्रम्पको आगमनले विद्यार्थीहरूलाई अलिकति युएसतिर अथवा अन्य कन्ट्रीहरूमा जानका लागि, अब विशेष गरेर युएसको समस्या चाहिँ अलिक बढी मात्रामा देखा परिरहेको छ, यो चाहिँ यसलाई कसरी लिनुभएको छ?
सर यस्तो छ, अब पक्कै पनि संसार, हामी नेपाली मात्रै होइन, संसारभरिको लागि चाहिँ अमेरिका भनेको फर्स्ट कन्ट्री नै हुन्छ अप्लाई पढ्न जानको लागि। आजको नेपालको सबैको आजको लागि नेपालबाट होस्, इन्डियाबाट होस्, चाइनाबाट होस्, अस्ट्रेलियाबाट होस्, युकेबाट होस्, एकचोटि मान्छे अमेरिका गएर पढ्न चाहन्छ, त्यसमा कुनै पनि शङ्का छैन।
सबैको रोजाइमा
र जुन अब अमेरिकामा जुन अहिले नयाँ राष्ट्रपति आउनु भएको छ, ट्रम्प आइसकेपछि एक किसिमको, किन भन्दा योभन्दा अगाडि पनि जुन ट्रम्पले एक कार्यकाल चलाइसक्नु भएको छ र आउँदै गर्दाखेरि चाहिँ अफकोर्स केही कुराहरू पक्कै पनि चेन्ज हुन्छ जस्तो लाग्छ मलाई।
उहाँकै कार्यकाल
यो एक्सपेक्ट एउटा जुन एउटा भनौँ न जुन विद्यार्थीहरू अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई चाहिँ अब अमेरिकाले के गर्ने, कस्तो खालको पोलिसीहरू ल्याउने भन्ने कुराहरू चाहिँ एकदम डाउट छ होइन। त्यो डाउट बिचमा पनि हामीले यत्तिकै शङ्का गर्नुभन्दा पनि त्यो एक्टिभिटिजहरू हेरेर, हिजोको एक्टिभिटिजहरू हेरेर पनि केही कुराहरू प्रेडिक्ट गर्न सकिन्छ जस्तो लाग्छ मलाई। जस्तो मैले देखेको जस्तो अब अमेरिकामा चाहिँ इमिग्रेन्टहरूलाई जुन ट्रम्प प्रशासन जुन रिपब्लिकनहरूको यिनीहरू चाहिँ अलि उदार हुँदैन होइन। त्यो भएको हुनाले भिजा पोलिसीमा केही टाइट हुन्छ जस्तो लाग्छ मलाई। त्यो सँगसँगै जस्तो अमेरिका त अर्को के को लागि भन्दा स्कलरसिपको लागि पनि निकै राम्रो एउटा अपर्च्युनिटी भएको कन्ट्री हो। त्यसमा चाहिँ उनीहरूले अब ट्रम्पको के छ भन्दा अमेरिका फर्स्ट भन्ने पोलिसीले गर्दाखेरि उनीहरूले केही स्कलरसिपहरू पनि, इन्टरनेसनल स्कलरसिपहरू पनि कटाउँछन् जस्तो लाग्छ मलाई। र सँगसँगै सबभन्दा मेन कुरा अहिले विद्यार्थीहरूको कन्सर्न रहेको कुरा के छ भन्दा जुन H-1B भन्छ, जुन पढाइ सकिसकेपछि उनीहरूले जुन एउटा वर्क राइट पाउने कुराहरू, त्यसमा पनि केही टाइट हुन्छ जस्तो लाग्छ। किन भन्दा उनीहरूले 2 वर्ष पढाइ सकिसकेपछि 2 वर्ष उनीहरूले H-1B visa पाउँछ अमेरिकामा।
यसलाई कसरी लियौँ, सकारात्मक रूपमा लियौँ या अलिकति?
यसमा चाहिँ अब अलिकति टाइट हुन्छ जस्तो लाग्छ मलाई H-1Bमा। तैपनि यसको सकारात्मक पक्ष पनि के छ भन्दाखेरि स्टिम खालको सब्जेक्टहरू चाहिँ एकदम डिमान्डिङ सब्जेक्ट भएको हुनाले त्यति आत्तिहाल्नुपर्छ जस्तो मलाई लाग्दैन।
हस्, आफ्नो व्यस्त समय स्पेस 4K टेलिभिजनको करियर पाथ कार्यक्रमलाई उपलब्ध गराउनुभयो। यहाँ जुन शिक्षा क्षेत्रमा अगाडि बढिरहनु भएको छ, यो यात्रा निरन्तर अगाडि बढिरहोस्। नमस्कार।
धन्यवाद माधव सर, मलाई तपाईँको यस एकदम पपुलर कार्यक्रममा ल्याएर चाहिँ मेरो आफ्नो तर्फबाट र मेरो राष्ट्रिय शैक्षिक परामर्श सङ्घको तर्फबाट यो करेन्ट यो विषयहरूमा बोल्ने एउटा मौका दिनुभएकोमा म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु सर। हस्, धन्यवाद।
करियर महत्त्वपूर्ण विषय हो। करियरका बारेमा कसैले कहीँ पनि कुनै पनि विषयसँग सम्झौता गर्नु उपयुक्त हुँदैन। जुन क्षेत्रसँग सम्बद्ध रहेका छन् ती क्षेत्रसँग सम्बद्ध संस्था र व्यक्तिले आफ्नो धर्म, कर्म र कर्तव्य कदापि बिर्सनु हुँदैन। यदि नीति नियमलाई उल्लङ्घन गरेर अगाडि बढ्छन् भने त्यसका लागि हामी खबरदार गर्न सक्दछौँ। तपाईँहरूले यदि करियर निर्माण गर्दै हुनुहुन्छ, वैदेशिक क्षेत्रमा आफ्नो करियर सुनिश्चित बनाउन चाहनु भएको छ, यदि अप्ठ्यारो परिस्थिति आएको छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामी बन्नेछौँ तपाईँको सच्चा मार्गदर्शक र मध्यस्थकर्ता। स्पेस 4K टेलिभिजनबाट वैदेशिक क्षेत्रमा करियर निर्माण गर्न सम्बद्ध लालायित व्यक्तित्वहरूसँग सम्बद्ध करियर पाथ कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। प्राविधिक कक्षका मित्रहरू र म कार्यक्रम प्रस्तोता माधव भूषाल, नमस्कार।